शब्दहरू बोल्न थाल्छन्, कलाहरूको हो उत्सव, विचारहरूको मन्थन हो यो कला साहित्य उत्सव। विचारहरूको मन्थन हो यो कला साहित्य उत्सव।
र त्यो समृद्धिको इन्डिकेटर के हो, सूचक के हो? सम्भव छ भने तपाईँको पार्टीको धारणा के हो भनिदिनुहोस्, सम्भव छैन भने तपाईँ व्यक्तिको धारणा के हो भनिदिनुहोस्।
भनेको वास्तवमा एकातिर लोकतन्त्र र पुँजीवाद, अर्कोतिर सामाजिक न्याय, यो दुई थरीलाई सँगसँगै लग्ने प्रयत्न हो भन्ने मलाई लाग्छ।
श्रीमान न्याय पाऊँ उपस्थित छु इजलास सामु आफ्नै विरुद्धमा। तपाईँको कानुन पढेपछि शत्रु ठान्न बाध्य छु मेरै आफ्नै शरीर पनि।
सायद जब आफूमा म कवि हुँ भन्ने आत्मविश्वास रहँदैन, हुँदैन, त्यस बेला कसैले कविजी भनेर भनिदियो भनेदेखि सायद उसलाई रिस उठ्छ होला। तर भित्रैबाट म हो कविता लेख्ने, म कविता लेख्छु, म कवि हुँ भन्ने जसले आफूमा आत्मविश्वास राख्छ, उसलाई कसैले कविजी भन्यो भनेदेखि उसले रिसाउने, मन दुखाउने कुरा आउँछ जस्तो लाग्दैन मलाई।
थिएटरको मान्छेहरू अलिक बढाइ चढाइ अभिनय गर्छन्, लार्जर देन लाइफ हुन्छ, अनि यिनीहरू नौटङ्कीबाज हुन्, यिनीहरूले चाहिँ लाउड हुन्छ यिनीहरूको अभिनय भनेर भन्थे। अनि हामी चाहिँ के देख्थ्यौँ भन्दाखेरि ठ्याक्कै त्यसको उल्टो देख्थ्यौँ। जुन चलचित्र हुन्छ त्यहाँ चाहिँ राजेश हमालजी आएर चाहिँ हे दुश्मनको लागि यो हात के भनेर भन्नुहुन्थ्यो।
राष्ट्रियता जगेर्ना गर्ने ठेक्का अब नेपाली महिलाहरूको मात्रै हो, अनि विदेशी महिलाहरू चाहिँ राष्ट्रियताको निम्ति खतरनाक नहुने।
डाडुले दाल उघाएर दिन्छ, पस्किन्छ, डाडुलाई दालको साथ स्वाद थाहा हुँदैन त्यही हाँडीमा बसे पनि। त्यो किताबमा हामी डाडु जस्तो पस्न सक्छौँ, डाडु जस्तो बस्न पनि सक्छौँ, ती किताबबाट ज्ञान पस्केर अर्कोलाई बाँड्न पनि सक्छौँ, जो हामी गरिरहेकै हुन्छौँ।
कला साहित्य उत्सव, कला साहित्य।